ल साथी हो, यो चाहिँ मकालु गाउँपालिकाको 5 नम्बर वडाको लुम्बाङ भन्ने ठाउँमा हो होइन। आज रातिको भीषण पानीले गर्दा, आँधी पानीले गर्दा पहिरो गएर चाहिँ यो चाहिँ पहिरो चाहिँ माथि नुमैको नजिकदेखि निस्केर आएर यो लुम्बाङमा चाहिँ धेरै ठुलो क्षति पुर्याएको छ। र क्षति पुर्याउने क्रममा चाहिँ एक हल गोरु पनि मरेको रहेछ। यहाँनिर एउटा छ है, अनि अलिकति माथि एउटा छ, त्यो पनि म अब खिचेर देखाउने छु। र यो कृषकले चाहिँ खेती लाउने समयमा गोरु पनि पहिरोले लाने, खेत पनि पहिरोले लाने, अब कृषकहरूले के गरी खाने हो? यो चाहिँ नेपाल सरकारले पनि, यो स्थानीय सरकारले पनि यसको उचित मूल्याङ्कन गरेर चाहिँ क्षतिपूर्ति दिलाइदियोस् भन्न चाहन्छु है। र अब यो बाढी पहिरो रोकथामको लागि निभाउनु पर्ने भूमिकाहरू के के हो भन्ने कुरा यो स्थानीय सरकारले जान्नुपर्ने आवश्यकता छ। अहिले चाहिँ यो बस्ती विस्तारको क्रमले गर्दा धेरै माथिबाट चाहिँ कहिल्यै जुगैमा नआएको पानीहरू चाहिँ एकहोरो डोलिएर मूल बाटो हुँदै, गुरुङ गाउँको मूल बाटो हुँदै यहाँसम्म बगेर आउने गर्दछ। र यो बगेर आउने क्रममा चाहिँ यो धेरै ठुलो यहाँ चाहिँ अब एउटा नदीभन्दा ठुलो पानी आइसकेपछि वरिपरिको यो चाहिँ किनारहरूले पनि नथामेर पहिरो गएको यो सबैलाई जानकारी हुनुपर्छ। र स्थानीय सरकारले यो भल चाहिँ मिलाएर दायाँ बायाँ मिलाएर लगाउन सकेन भने अझै पनि यो नुमदेखि माथिदेखि आएको यो भलहरू र आफ्नो घर गल्लीबाट चाहिँ अर्काको जमिनमा कुलेसो खन्दै लगाउने क्रमले आफ्नो चाहिँ जोगाएर अरूको चाहिँ लडाउने प्रवृत्तिहरू पनि मैले देखिरहेको छु। त्यही भएर पानीलाई यथावत रूपमा बग्न दिनुपर्छ। कसैले पनि कन्ट्रोल गरेर एकातिर लाउनु मिल्दैन। आफ्नो जमिनलाई चाहिँ जोगाउने, अरूकोलाई चाहिँ माया गर्ने, अरूकोलाई चाहिँ माया नगर्ने भन्ने हुँदैन। सबैले मिलेर आफ्नो गाउँलाई राम्रो बनाउन खोज्नुपर्छ भन्न चाहन्छु है। हस् त। ल है साथी हो, हेर्नुहोस् है, अब यहाँनिर चाहिँ गोरु पनि यसरी घोप्टो परेर पहिरो मुनि चाक मात्रै देखाएर बसिरहेछ होइन। अब यसरी चाहिँ यो माथिदेखि, धेरै माथिदेखि चाहिँ यसरी यहाँ पानी एकोर्याएर यसरी लगाएको हुनाले यहाँनिर यस्तो सामना गर्नु परेको छ। यो पानी चाहिँ आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँमा बग्न दिनुपर्नेमा यसरी एकै ठाउँ डोल्याएर यस्तो भएको छ। देव भाइ, देव भाइ, के छ खबर,
यहाँ यहीँ बाँधिहाल्छु। हजुर दाजु नमस्ते। अब यो खोइ यस्तो भएपछि अब के भन्नु,
के छ अनि? आज यस्तो धेरै नराम्रो छ तपाईँको गाउँमा है। अब तपाईँ के भन्न चाहनुहुन्छ, नेपाल जुन स्थानीय सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ?
मैले खोइ उहाँहरू यो खोल्सादेखि यता रोप्दै थिए, हामी उता पारी रोपेर चाहिँ अब सकियो।
हजुर,
अब यता रोप्दै रोप्दै गर्दाखेरि यस्तो भएपछि अब मैले के भन्नु, अब हेर्नुहोस् दाजु, अब
जस तपाईँले यो पहिरो आएको थाहा पाउनुभयो?
पहिरो आएको थाहा पाएन, गलेको बेलामा थाहा पाइयो त।
ए, थाहा पाइएन है।
हामी यो हिजो मैद्र गयो यो पल्लो पाटा लोके माइलाको, अनि
आयो, कतिखेर आयो यस्तो?
गोरु बाँध्ने यता र ठुलै
नाची पो दिन्छ उसले। बाहिरको पनि भेट्यो माथि? थोरै भेट्यो। के कतिको क्षति पुऱ्याएछ?
गोरु बाँध्ने होइन, क्षति सामान्य सामान्य।
सामान्य हो। ए,
अब गोरु बाँध्ने गरा यही हो।
यहीँ बाँधेको थियो गोरु?
यहाँ ठ्याक्कै एउटा खोक्टा अब चौर जस्तो थियो, यहाँ बाँध्दाखेरि त्यस्तो भयो।
अँ,
अब यो खेत भनेको यहाँ खोल्सादेखि उतै थियो, म जोत्ने मान्छे हो।
यस गोरु। अँ,
अब कुन लोके माइला पनि अब त्यत्रो गएछ,
खोल्सा त यहाँनिर थियो होइन?
थिएन यस्तो थियो होइन। यहाँ गरा थियो एउटा, उता उसको त गरा लोकेको पनि थुप्रै पुरिएको छ।
ए,
यो खोल्सा त पर त थिएन नि।
पर हेर रोपेको हेर त, हिजो रोपेको।
यो गोरु चाहिँ खास कसको?
यो गोरु सिर्जना बाउको,
सिर्जना बाबुको हो?
सिर्जना सबिना बाउको
सबिना बाबुको हो? ए,
होला भन्छु म त, के थाहा।
होइन होइन अरे,
कसको अरे यो गोरु चाहिँ, कसको अरे?
यो गोरु चाहिँ आमराङको अरे, बलिराजले ल्याएको अरे, बलिराजकोबाट पुष्पेले ल्याएको अरे यहाँ जोत्नु।
अँ, गोरु चाहिँ आमराङको, आमराङबाट बलिराजले ल्यायो, बलिराजबाट पुष्पले ल्यायो।
आमराङको अरे।
ए, त्यसो भने यसैको हो भने ठ्याक्कै थाहा भएन अहिले।
हो त्यसो अरे। मैले चाहिँ अहिले सुनेको है। अहिले मैले चाहिँ यहीँ सुनेको।
ए,
अब हिजो त यो ठाडो हो त। अनि
माथि पनि आएको छ माथि? ए,
यो भनेको नि सन्तोषमा घर यतादेखि नि अध्यक्षको अलैँची बारी त्यहाँदेखि खलत थुलुत पहिरो आएको रहेछ।
अँ अँ, त्यो बिचबाट आएको।
बिहान हाम्रो यो जितनामा बिहान पानी हरायो लिनु जाँदाखेरि अहिले हेर्नु जाउँ न त्यो पहिरो।
अँ, ए ल, म अहिले खिच्छु त्यो पनि अब जाँदाखेरि।
हो त्यस्तो आएको छ दाजु। त्यो पुरा पुर्काएर यस्तो थिएन नि,
ए
यस्तो।
नमस्ते नमस्ते। अहिले चाहिँ म मकालु गाउँपालिका वडा नम्बर 5 लुम्बाङको नजिकै, लुम्बाङै भनौँ है, लुम्बाङै हो स्पेसल्ली मा छु है। आज चाहिँ म यहाँनिर हाम्रो चाहिँ मकालु गाउँपालिकामा चाहिँ अत्याधिक वर्षा भएको कारण धेरै क्षति पुगेको छ र यसै क्षति पुग्ने क्रममा यो देखिएको जुन भूभाग छ यो चाहिँ मेरो आफ्नो प्राइभेट प्रोपर्टी थियो है। यहाँनिर एउटा सानो बारी थियो, अलैँची बारी थियो, त्यो सबै अलैँची बार चाहिँ लगेछ पहिरोले होइन। माथिदेखि पहिरो निस्केर यहाँनिर यही मेरो बारीमा आइसकेपछि चाहिँ सबै फिजिएर चाहिँ यहाँदेखि यहाँ मिसिएर गएछ। यसले तल्लो तल्लो भूभागहरूमा पनि धेरै असर पुर्याएको होला। अब त्यो त हेर्न बाँकी नै भएन। यो पानी चाहिँ कहाँबाट आयो? यत्रो यत्रो बगेकै त हो नि यो पानी होइन यतातिर। अनि यस्तो बगेको छ है। यस्तो अब यो चाहिँ अब हाम्रो चाहिँ यो तल्लो पाटोमा पनि धेरै क्षति पुऱ्याएको छ। के के पुऱ्याएको छ भन्ने कुरो अब म सबै भिडियोमा देखाउँछु। यो चाहिँ मेरो मोबाइलबाट चाहिँ आफ्नै व्यक्तिगत भिडियो मात्रै खिचेको है। हस् त ल है साथी हो, हेर्नुहोस् है। अब यहाँनिर चाहिँ गोरु पनि यसरी घोप्टो परेर पहिरो मुनि चाक मात्रै देखाएर बसिरहेछ होइन। अब यसरी चाहिँ यो माथिदेखि धेरै माथिदेखि चाहिँ यसरी यहाँ पानी एकोर्याएर यसरी लगाएको हुनाले यहाँनिर यस्तो सामना गर्नु परेको छ। यो पानी चाहिँ आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँमा बग्न दिनुपर्नेमा यसरी एकै ठाउँ डोल्याएर यस्तो भएको छ। देव भाइ, देव भाइ, के छ खबर,
यहाँमा यहीँ बाँधिरहेको हजुर दाजु नमस्ते। अब यो खोइ यस्तो भएपछि अब के भन्नु,
के छ अनि? आज यस्तो धेरै नराम्रो छ तपाईँको गाउँमा है। अब तपाईँ के भन्न चाहनुहुन्छ? नेपाल जुन स्थानीय सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ?
मैले खोइ उहाँहरू यो खोल्सादेखि यता रोप्दै थिए, हामी उता पारी रोपेर चाहिँ अब सकियो।
हजुर,
अब यता रोप्दै रोप्दै गर्दाखेरि यस्तो भएपछि अब मैले के भन्नु, अब हेर्नुहोस् दाजु, अब
जस तपाईँले यो पहिरो आएको थाहा पाउनुभयो?
पहिरो आएको थाहा पाएन, कलेको बेलामा थाहा पाइयो त।
ए थाहा पाइएन है।
हामी यो हिजो मैदान गयो यो पल्लो पाटा लोके माइलाको, अनि
आयो, कतिखेर आयो यस्तो?
गोरु बाँध्ने यता र ठुलै
नाची पो दिन्छ उसले। भाइहरूको पनि भेट्यो माथि? थोरै भेट्यो। के कतिको क्षति पुऱ्याएछ?
गोरु बाँध्ने होइन, क्षति सामान्य सामान्य।
सामान्य हो। ए
गोरु बाँध्ने गरा यही हो।
यहीँ बाँधेको थियो गोरु?
यहाँ ठ्याक्कै एउटा खोक्टा अब चौर जस्तो थियो, यहाँ बाँध्दाखेरि त्यस्तो भयो।
अँ,
अब यो खेत भनेको यहाँ खोल्सादेखि उतै थियो, म जोत्ने मान्छे हो।
यस गोरु। अँ
अब को लोके माइलाको नि अब त्यत्रो गएछ, हिजो
खोल्सा त यहाँनिर थियो होइन?
थिएन, यस्तो थियो होइन। यहाँ गरा थियो एउटा, उता उसको त गरा लोकेको पनि थुप्रै पुरिएको छ।
ए
पर पर हेर रोपेको हेर त, हिजो
यो खोल्सा पर त थिएन नि।
यो गोरु चाहिँ खास कसको?
रोपेको। यो गोरु सिर्जना बाउको,
सिर्जना बाबुको हो?
सिर्जना सबिना बाउको
सबिना बाबुको हो? ए
होला भन्छु म त, के थाहा।
होइन अरे,
कसको अरे यो गोरु चाहिँ, कसको अरे?
यो गोरु चाहिँ आमराङको अरे, बलिराजले ल्याएको अरे, बलिराजकोबाट पुष्पेले ल्याएको अरे यहाँ जोत्नु।
अँ गोरु चाहिँ आमराङको, आमराङबाट बलिराजले ल्यायो, बलिराजबाट पुष्पले ल्यायो।
आमराङको अरे। अँ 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 हो त्यसो अरे।
ए त्यसो भने यसैको हो भने ठ्याक्कै थाहा भएन अहिले।
मैले चाहिँ अहिले सुनेको है। अँ अहिले मैले चाहिँ यहीँ सुनेको।
ए
अब हिजो त यो ठाडो हो त। अनि
माथि पनि आएको छ माथि? ए
यो भनेको नि सन्तोषमा घर यतादेखि नि अध्यक्षको अलैँची बारी त्यहाँदेखि खलात थुलुत पहिरो आएको रहेछ।
अँ अँ त्यो बिचबाट आएको।
बिहान हाम्रो यो जितनामा बिहान पानी हरायो लिनु जाँदाखेरि, अहिले हेर्नु जाउँ न त्यो पहिरो।
अँ ए ल, म अहिले खिच्छु त्यो पनि अब जाँदाखेरि।
हो त्यस्तो आएको छ दाजु। त्यो पुरा पुर्काएर यस्तो थिएन नि,
ए।
यस्तो।